आदरणीय महानुभावहरू, भूमिस्थान नगरपालिका वडा नम्बर 2 निवासी विष्णु खनाल र सावित्रा खनालको छोरा वर्ष 3 को अनुज खनाल अहिले 3 वर्षको हुनुभएको छ। उहाँ जन्मेको 4 महिना पछि नै उहाँलाई थालासेमिया भन्ने रोग लाग्यो, जुन एक एक महिनामा बाँचिन्जेलसम्म रगत दिइरहनु पर्ने, रगत बदलिरहनु पर्ने र अहिले उहाँको विगत 2.5 वर्षदेखि बुटवलको आम्दा अस्पतालमा उपचार भइरहेको छ। आर्थिक अवस्था अत्यन्तै नाजुक र छोराको उपचारमा उहाँलाई अत्यन्तै कठिनाई भएको जानकारी प्राप्त भए सँगसँगै अर्घाखाँची जापान समाजले अहिले पहिलो पटकको निम्ति रु 10,000 उहाँको उपचारमा सहयोग होस् भनेर उपलब्ध गराएको थियो र सो रकम सन्धिखर्क नगरपालिका वडा नम्बर 2 भक्तिटोला निवासी आदरणीय अग्रज बुवा, ज्येष्ठ नागरिक बुवा लालमणि भुसालको हातबाट बच्चा सँगसँगै उहाँको आमालाई हस्तान्तरण गरिएको छ। रकम अहिलेलाई 10,000 भए पनि हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत विभिन्न देशमा रहेका, विभिन्न ठाउँमा रहेका महानुभावहरूलाई थोरै भए पनि सहयोग गर्नको निम्ति हार्दिक अनुरोध गर्दछौँ। अनि यो रकम हस्तान्तरण कार्यक्रममा आदरणीय शैक्षिक व्यक्तित्व जीवनारायण खनाल, त्यसै गरी सामाजिक व्यक्तित्व कृष्णप्रसाद खनाल समेत हामी यहाँ रहेका छौँ। र उहाँ बच्चालाई धेरै एकैपटक धेरै रकम आवश्यक छैन, महिनामा कम्तीमा 5,000 भयो भने उहाँको उपचारको प्रक्रिया चलिरहन्छ। त्यस कारणले यहाँहरूले अब विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूलाई सहयोग गर्दै आउनुभएको छ र यसपटक पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। र सहयोग रकम पठाएर जुन अर्घाखाँची समाज जापानले जुन एउटा मानवीयताको एउटा उच्च कोटिको एउटा कार्य प्रदर्शन गरेको छ, यसको निम्ति अर्घाखाँची समाज जापानका आदरणीय अध्यक्ष नेत्र विष्ट, उपाध्यक्ष कृष्ण केसी लगायत सिङ्गो 25 जनाको कार्य समितिलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। केही दिन पहिला मात्रै जिल्ला अस्पताल अर्घाखाँचीमा 2.5 लाख 2,50,000को सामानहरू उहाँहरूले हस्तान्तरण गर्नुभएको थियो र जिल्लाका विभिन्न ठाउँहरूमा यस्ता मानवीय कामहरूमा पनि सहयोग गर्दै आउनुभएको छ। यस कारणले उहाँहरूप्रति पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो यसको बच्चाको स्वास्थ्य लाभको कामना गर्दै यहाँहरूप्रति सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। साथै यो कार्यक्रममा भिडियोग्राफीको रूपमा मेरो अत्यन्तै मित्र, नजिकको मित्र, सञ्चारकर्मी, सन्धिखर्क एफएमका स्टेसन म्यानेजर श्याम प्रसाद घिमिरेज्यूलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।